देशको अभिभावक राजनीति हो, कर्मचारी तन्त्र राजनीतिको संवाहक हो, तर यी दुवै क्षेत्र भ्रष्टाचारमा चुर्लुम्म डुब्दा देशभित्र कुनै प्रकारको विकास निर्माणदेखि आर्थिक क्षेत्र समेतको प्रगति लगभग शून्य अवस्थामा छ। देश प्राकृतिक सम्पदाले धनी छ, जनशक्ति नभएको पनि होइन। विकासमा साथ दिने निजी क्षेत्र पनि सशक्त छ। नीतिगत रूपमा सरकार निजी क्षेत्रसँग एकाकार भएर काम गर्ने कुरा गर्दछ, तर व्यवहारमा सन्तुलन कायम हुन नसक्दा कुनै पनि पक्ष एकअर्कासँग सन्तुष्ट छैन। फलस्वरूप देश लगातार उधोगतितर्फ उन्मुख भइरहेको छ। देशभित्रको स्रोत साधनको उचित परिचालन गर्ने नीति बनाउने सरकारले हो, तर माध्यम निजी क्षेत्र नै हुनुपर्ने हो। विडम्बना भन्नुपर्छ, सरकारले निजी क्षेत्रसँग गरेका सबै प्रकारका काम कारबाहीहरू विवादास्पद छन्। सरकार राजनीतिक विवादबाट चोखो हुन खोज्दा जनताको नजरमा निजी क्षेत्रप्रतिको आस्था लगभग शून्य बनेको छ। कुनै पनि देशको प्रगति निजी क्षेत्र मार्फत भएको देखिन्छ। सरकारले नीति बनाउने मात्र हो, काम गर्ने निजी क्षेत्रले हो। तर सरकार निजी क्षेत्रको नाममा कृत्रिम कम्पनीहरू खडा गर्दै सकेसम्म अपारदर्शी ढंगले प्राकृतिक स्रोत र साधन दलाल र नाममात्रका व्यवसायी जो आफ्ना आसेपासे हुन् तिनैलाई दिन उद्यत छ। जुन पार्टीले सत्ता सञ्चालन गर्दछ त्यो पार्टीसँग पहुँच हुने व्यक्तिले कृत्रिम योजना र कृत्रिम कम्पनी खडा गर्दै कमिसनको भरमा प्राकृतिक साधन र स्रोत हात लगाउन पुग्दा कार्यान्वयन हुन नसकी वर्षौंसम्म पनि ती काम जस्ताको त्यस्तै निष्क्रिय रहने अवस्था छ। पहुँचवालाले ओगटेको खोलाबाट अहिलेसम्म बिजुली निस्किन सकेन। सरकारको नाममा रहेका बहुमूल्य सम्पत्तिहरू पनि केवल ओगट्ने काम मात्र भइरहेको छ। यो सिंगो परिवेशले देशलाई अपूरणीय क्षति भइरहेको छ। नेपालसँग रहेको एउटा ताल, एउटा खोला र एउटा डाँडाको व्यवस्थित विकास हुन सके मात्रै पनि देशको आर्थिक अवस्थामा उल्लेख्य परिवर्तन आउन सक्छ। यी क्षेत्रहरूको विकास गर्न सक्ने भनेकै निजी क्षेत्र हो। सरकारको नाममा रहेको सबै प्रकारको प्राकृतिक सम्पत्ति आजको अवस्थामा जस्तै निष्क्रिय रहने हो भने नेपालको विकास कहिले पनि हुन सक्दैन। डाँडा डाँडा नै रहनुपर्छ, भिर भिर नै रहनुपर्छ, अर्थात् पुराना संरचना परिवर्तन हुनु हुँदैन भन्ने सोच राख्ने हो भने देश जहाँको त्यहीँ रहने कुरा बुझ्न जरुरी छ। अनुत्पादक क्षेत्रलाई उत्पादनशील क्षेत्रमा परिणत गर्नेदेखि युवावर्गलाई रोजगार बनाउँदै निजी क्षेत्रलाई सक्रिय बनाउने हो भने देश विकासले गति लिन धेरै समय लाग्दैन। झण्डै 72% जमिन ओगटेर बसेको सरकारले त्यसलाई उत्पादनशील क्षेत्रमा परिणत नगरेसम्म देशको विकास नहुने निश्चित छ। त्यसको निमित्त निजी क्षेत्रलाई नै परिचालन गर्नुपर्छ। यसका लागि पारदर्शी कानून, अनुभवी र काम गर्न सक्ने हैसियत भएको निजी क्षेत्रको पहिचान गरी सबै प्रकारको उचित वातावरण हुन अति आवश्यक छ। त्यसैले निजी क्षेत्रको सत्तो सराप गर्ने वातावरणमाथि विराम लगाउन जरुरी छ। कमसेकम एक कार्यकालका लागि सरकार मात्रै भ्रष्टाचार रहित भइदिने हो भने देश विकासको कायापलट हुने निश्चित छ।